तपाईँले मलाई चाहिँ सृष्टि गर्नुहुने एक मात्रै परमेश्वर नै हुनुहुन्छ। अनि तपाईँले अनि मैले अनि यो कुरा बुझ्नुपर्छ, आवश्यकता छ। सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ ज्योति हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ, उहाँ चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ आज संसारमा भएका चाहिँ हरेक थोकलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ अनि मानिसलाई बनाउनु भयो। मानिसलाई चाहिँ बनाउनुको चाहिँ अनि उद्देश्य के थियो भने उहाँसँग रहनको निम्ति अनि उहाँलाई आराधना गर्नको निम्ति परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। अनि चाहिँ केही पतित स्वर्गदूत आएर चाहिँ अनि परमेश्वर चाहिँ एउटा मानिसलाई महान आज्ञा दिनुभएको थियो। अनि त्यो पतित स्वर्गदूत आएर चाहिँ त्यो महान आज्ञालाई चाहिँ अथवा भङ्ग गर्न लगायो र अनि अनाज्ञाकारिता गर्न लगायो। अनि त्यसै कारणले गर्दा चाहिँ मानिसको हृदयमा चाहिँ अनि पाप आयो। घमण्ड, डाहा, ईर्ष्या, क्रोध, स्वार्थीपन, व्यभिचार विभिन्न कुरा चाहिँ मानिसको हृदयमा पाप आएको कारणले गर्दा पहिला अनि मानिसको र परमेश्वरको चाहिँ एकदम सम्बन्ध घनिष्ठ थियो। अनि चाहिँ जब चाहिँ अनि आज्ञा पालन चाहिँ भङ्ग गर्यो र अनि अनाज्ञाकारिता गर्न लगायो, त्यसपछि मानिसको हृदयमा चाहिँ विभिन्न तरिकाको कुराले चाहिँ मानिसको हृदयमा बास गर्यो कारणले गर्दा चाहिँ अनि मानिसको र परमेश्वरको चाहिँ एकदम त्यो सम्बन्ध टुट्यो अनि एउटा खाडल पुग्यो होइन। अनि चाहिँ अनि उहाँले चाहिँ अनि यूहन्ना 3:16 भन्दछ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्दछ। अनि साँच्चै चाहिँ उहाँको चाहिँ अनि जीवित वचनले चाहिँ हामीलाई अनि यी कुरा चाहिँ हामीलाई सिकाउँदछ। अनि त्यस कारणले चाहिँ उहाँले चाहिँ आफ्नो एकमात्रै पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भयो हाम्रो पापको लागि। अनि चाहिँ उहाँ चाहिँ त्यो खाडलमा चाहिँ एउटा पुल पनि बन्नुभयो। अनि चाहिँ अनि मानिसलाई चाहिँ त्यो पापबाट चाहिँ छुटकारा गर्नको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ यस संसारमा पठाउनु भयो। अनि रोमी 3:23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी साँच्चै चाहिँ अनि हामी पापको कारणले गर्दा चाहिँ हामी परमेश्वरको चाहिँ महिमासम्मबाट आज हामी चुकिरहेका छौँ। अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ निष्कलङ्क पवित्र हुनुहुन्छ। अनि उहाँले चाहिँ जस्तै आफू चाहिँ पवित्र हुनुहुन्छ, हामीलाई त्यस्तै पवित्र चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। अनि रोमी 6:23 भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर सिधैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा चाहिँ अनन्त जीवन हो। त चाहिँ पापले चाहिँ अनि मृत्यु ल्याउँदछ। अनि त्यही मृत्युबाट चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिनुको लागि चाहिँ उहाँ चाहिँ संसारमा आउनुभयो। अनि उहाँले चाहिँ अनि रोगी बिरामीलाई निको पार्नुभयो, उहाँले आश्चर्य कामहरू गर्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो पापको लागि उहाँ चाहिँ त्यो क्रुसमा मर्नुभयो। अनि उहाँ चाहिँ मरि मरि हुनु भएन, तर उहाँ चाहिँ जीवित हुनुभयो। उहाँ स्वर्ग जानुभन्दा पहिला चाहिँ उहाँले यस्तो भन्नुभयो, अनि जसले मलाई विश्वास गर्छ म फेरि पनि लिन आउनेछु, जसले मलाई विश्वास गर्दैन त्यो दोषी ठहर्नेछ भन्दछ। अनि चाहिँ रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि उहाँले चाहिँ हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ मर्नुभयो, तर उहाँमाथि कुनै पनि गल्ती थिएन, तर उहाँमाथि कुनै पनि पाप थिएन, तर हामीलाई प्रेम गर्नुभयो कारणले गर्दा उहाँले आफ्नो प्रेम चाहिँ अनि यसैमा देखाउनु भयो। हामी पापी छँदै चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ मर्नुभयो। जसरी मैले चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले पाएँ र उद्धारकर्ता मुक्तिदातालाई मैले पाएँ र उहाँमाथि मैले विश्वास गरेँ, उहाँमाथि मैले त्यो अनन्त जीवन पाएँ। अनि के तपाईँ पनि चाहिँ अनन्त जीवन पाउन सक्नुहुन्छ? के तपाईँ चाहिँ मुक्तिदाता अनि येशू ख्रीष्टलाई तपाईँले चाहिँ विश्वास गर्नुहोला? उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि तपाईँले मलाई बनाउनुको उद्देश्य यही हो कि उहाँलाई महिमा गर्न अनन्त जीवन दिनुहुन्छ।